Hello everyone, सेवा नमस्ते सबैजनालाई, welcome back to my channel. It's me Anjala Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि यहाँ म नि एकदम एकदम एकदमै सन्चै छु। अनि आज चाहिँ म एकदम ढिलोबाट भिडियो स्टार्ट गर्दैछु, लाइक अहिले कति एकहरू त्यस्तै बजिरह होला। अनि मम्मी र बाबा चाहिँ मरौमा जानुभएको छ अनि अहिले घरमा चाहिँ कोपा म कोमा मात्रै छु। अनि आज चाहिँ बाई the title अनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के हो भनेर है। अनि अस्तिदेखि म मोमो बनाउने मोमो बनाउने मोमो बनाउने भन्दा भन्दै थिएँ नि, अनि त्यही भएर आज चाहिँ हामी फाइनली मोमो बनाएर खाने, स्कुसको मोमो। अनि त्यसकै लागि चाहिँ म यहाँ स्कुस लिन जाँदैछु मेरो डोकोसँग है। आया मलाई डोको कसले घोच्यो। अनि आज चाहिँ म नुहाम भन्दै थिएँ कि, तर आज म नुहाइनँ गाइज, किन भन्नु न त्यस्तै भयो क्या, बिजी भएँ। भोलि चाहिँ म चट्टसँगले नुहाउँछु अनि मेरो लुगाहरू के केहरू धुनुपर्ने छ तिनीहरू सबै धुन्छु। आज चाहिँ म यस्तै बस्छु धुसुवारिरी फुसुवारिरी भन्दै गाइज। अब चाहिँ जाऊँ हामी हाम्रो स्कुस बारीतिर। अनि सिस्नुको बारेमा चाहिँ मैले तपाईँहरूलाई हिजो नै भनिहालेँ है, हिजो नै भनिहालेँ। अनि फेरि के भन्नुहोस् न गाइज, सरी हिजो त यता पर स्कुलदेखि यता पर मरौ भयो होइन। अनि फेरि आज यहाँ हाम्रो घर यता मुनि नै मरौ भयो। अब स्कुस चाहिँ अब त्यस्तै त्यस्तै होला। स्कुस ए स्कुस अरे सिस्नुको मुखबाङ चाहिँ त्यस्तै त्यस्तै होला गाइज। अनि उयो मेरो स्कुस। अन्त कि गाइज अरू बेला चाहिँ म त्यतिकै स्टिम मोमो मात्र बनाउँथेँ नि त होइन। अनि यसपालि चाहिँ झोल मोमो नि ट्राई गरौँ भनेको, तर अब हेरौँ के कस्तो हुन्छ। म अहिले आज चाहिँ झोल मोमो बनाउने हो। अनि फेरि कोपाकोमा चाहिँ त्यस्तो यताउता के केहरू खानुहुन्न नि त, अनि कोपाकोमालाई चाहिँ नर्मलै दिने। अनि बाबा मम्मी म चाहिँ स्टिम मोमो खाऊँ भनेको। स्कुसहरू अब यहीँदेखि यस्तो यस्तो लग्नुपर्ने हुन्छ। यो अलिक कालो कालो स्कुसहरू उ गरै भन्नु थियो। गाइज हेर्नु न कत्रो स्कुस, यो त भर्खर झरेको जस्तो छ, भर्खरै झरेको रहेछ यो त। अब यो स्कुस टिपिसकेर भेटौँ हस्। गाइज मैले चाहिँ स्कुस टिपेँ है, एकदम झट्टा लुङलुङ भयो म चाहिँ। अब एकैचोटि माथि गएर म भेट्छु तपाईँहरूलाई। ओह छ्या, यो खानु मात्रै मजा क्या, त्यो मासुहरूको भएछ अलिक सजिलो छिट्टो हुन्थ्यो कि। यो इस्कुस भेज मोमो बनाउनु चाहिँ मलाई साह्रै टाइम लाग्छ जस्तो लाग्छ। किमा बना, मासुको त मासु त्यो बजारदेखि नै किमा बनाएर ल्याउँदा हुन्छ नि त। अनि त्यहाँदेखि प्याज मात्र त काट्नुपर्छ नि होइन। यहाँ इस्कुसको त इस्कुस भेज मोमोहरू त अलिक टाइमै लाग्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब घर गएर भेट्छु तपाईँहरूलाई म। ओके अघि इस्कुस म टिप्नु गएको थिएँ, अनि त्यहाँदेखि उता मैले केही भिडियो बनाएको थिइनँ नि त होइन। अनि अहिले चाहिँ हाम्रो मम्मी पनि तल मरौदेखि आइपुग्नु भयो। अनि मम्मी र म खाजा, मम्मीको त अघि यो त पेटमा पसिसक्यो, म चाहिँ मेरो स्ट्यान्ड खोज्दा खोज्दा ढिलो भयो। अब यो खाजा खाने, अनि त्यहाँदेखि किमाहरू सबै रेडी नै भएको छ। मोमो बनाउनुतर्फतिर लाग्छु। अनि आज चिया, ओ आज त मेरो त खाएको मात्र भिडियो हुन्छ होला। जेठा मामाले त खानु होइन के साह्रो चाहिँ खाँदो रहेछ, खाएको मात्र भिडियो हालिरहेको हुन्छ जस्तो भन्दै अस्ति नै हाँसिदिनु हुँदै थियो। अहिले नि हाँस्दै नै हेरिरहनु भएको हुन्छ। अनि हाम्रो जेठी माइजू त नि अब तपाईँ जस्तै त हो नि होइन। अनि अब घरमा मजाले हेर्नु पाउनुहुन्न होला, अनि बारीमा काम गर्दै नै भिडियो हेर्नुहुन्छ अरे, त्यसो मात्रै सुनाउनु हुँदै थियो अस्ति।
कट्टुस मम्मी। गाइस अब म यो खाएर जुठो पारेर यताउता गर्छु, अनि त्यसपछि
त सिधै बसिहाल, म के गर्दा जुठो भाँडा
मोमो बनाउँदा भेट्छु। मम्मीले के भन्नु त सिधै बसिहाल, म के के गर्दै जुठो भाँडाहरू गर्छु भन्नु त।
मनिषा आन्टी पनि आइगयो, थाहा भएन।
कोमा अघि के पो भन्नु हुँदै थियो?
कहिले?
मोमो बनाउने रहेछस्, म चाहिँ के के गर्नु सघाउनु हुने अरे हजुर चाहिँ?
खानु।
मोमो बनाउने रहेछस्, म चाहिँ अब खानु सघाउँछु भन्दै।
खानु।
अनि यी हेर्नु मैले हिजो बनाएको अचार
अब के गर्नु त हेरेर,
कस्तो छ?
हेरेर के गर्नु?
म यस्तो अचार बनाउँदै बेचौँ कि क्या हो?
कुन
बेचौँ?
बेचेन। अच्छा।
ल साथीहरू, अब चाहिँ मोमो बनाउनु रेडी। यहाँ किमा पनि रेडी भइसकेको छ, अनि यहाँ मक्टु, अनि यहाँ छ पिठो मुसेको। अनि यो चाहिँ सोचिरहनु भयो होला किन यस्तो भनेर होइन, यो चाहिँ डालडा हालेको नि त यसपालि, अरू बेला हामी तेल हाल्थ्यौँ, यसपालि चाहिँ डालडा हालेर बनाउनु लागेको, त्यही भएर यो यस्तो छ। अब यो फाइनल बनाउने हो। ल गाइज, म आइसकेँ मेरो मोमो बनाउने ठाउँमा। हेरौँ न हौ, आज त म एक्लै बनाउनु पर्ने कि। अब यहाँ फटफट फटफट बनाउनु मलाई यस्तो बनाएर खानु चाहिँ पुरा मन लाग्छ होइन, तर अल्छी लाग्छ। अब एकजनाको लागि भए पो छिटो बनाइहाल्नु होइन, अब दुई तिनजनाको लागि बनाउनु पर्छ, भेरी मच गाह्रो हुन्छ। यता यत्रो यत्रो बनाइदिन्छु, कसले के होइन, तैँले ठुलो बनाइस् सानो बनाइस् कसैले पनि भन्दैन। मम्मी नै आउनुहुन्छ तर बिच बिचमा सघाउनु। मम्मी चाहिँ उहाँको रक्सी जाडले गर्दाखेरि अलिक भ्याउनु हुँदैछ छैन गाइजहरू, भ्याउनु हुँदैछ छैन। म त ठुल्ठुलो बनाइदिन्छु, मोटो मोटो बनाइदिन्छु, कुन कुन ठुल्ठुलो होस् कुन कुन सानो सानो होस् होइन। कसले पनि भन्दैन तर ठुलो बनाइस् सानो बनाइस् भनेर। सुमिना भए चाहिँ उसले भन्थ्यो, अब सुमिना छैन, यत्तिकै बनाइदिने हो। आज त फेरि म एकदम ढिलो काम गर्छु क्या, अलिक छिटो छिटो गर्ने भए त अलिक हुन्थ्यो, बिस्तारै आफ्नै उमा गर्छु। अनि के गर्नु ला हो, बल्ल बल्ल एउटा उ गरेको नि लुगाइ एउटा त भयो। हाँसिराख न एकांश बोलिराख न। फेरि नबनाऊँ कि भनेको कि के भन्नुहोस् न गाइज, अस्तिदेखि पुरा खानु मन लागेको थियो। हुन त तल इलाममा नि खानु त खाइयो, तर इलाममा त्यो चिकनको खाइयो नि त, अनि मलाई यो इस्कुसको नि खानु मन लागिरहेको थियो कि, अनि त्यही भएर चाहिँ आज यसो बनाइदिउँ न भनेर बनाउनु त बसेँ, तर कतिखेर सक्ने हो। ठ्याक्क म 3 बजीदेखि बनाएको हो, कति बजी सक्ने रहेछु न हेर्छु।
कोपाकोमाहरूलाई त 4 4:30तिर त चाहिन्छ नै होइन, त्यतिखेरसम्ममा त बनाइसक्छु होला। हाँसिराखन कान्छा बोलिराख। आमा गाइज यो त कत्रो भयो होइन, पुरी जस्तै भयो। अनि तपाईहरुलाई चाहिँ मोमो कतिको मनपर्छ, मनपर्छ कि मन पर्दैन? मलाई चाहिँ हजुरहरूलाई थाहा छ मलाई कति चाहिँ मनपर्छ मोमो भनेर। मोमो त मेरो त फेभरेट हो, फेभरेट फेभरेट। म त बरु दिनकै मोमो खाँदै बस भन्यो भने खाँदै बस्छु। अनि अरू बेला चाहिँ हामी आटाको बनाउँथ्यौँ कि, अनि यसपालि चाहिँ मैदाकै बनाएको, किनकि कोमाले मैदा अस्ति नै त्यो अलेन्ची खेताला ल्याउनु भएको, लाइक खेतालाहरूको लागि पुरी बनाउनु भनेर ल्याउनु भएको रहेछ कि, अनि त्यो त्यतिकै बिग्रिन्छ, बरु त्यसले बना भनेर भन्नुभयो नि त हाम्रो कोमाले। अनि त्यही भएर अहिले चाहिँ हामी मैदाकै खाँदैछौँ। आज चाहिँ बेसी मैदा खानुहुन्न थाहा छ, तर नि अब के गर्नु है। ल म त होटल खोलेर बस्छु कि क्या हो गाइज होइन। यस्तो खानेकुराहरू चाहिँ म मिठो बनाउँछु कि गाइज। आमा हेर्नु न, आफ्नो तारिफ आफै गर्दैछु। खानेकुराहरू चाहिँ यसो मिठो मिठो बनाउँछु, तर के भन्नुहोस् न, ऊ क्या एकदम ढिलो क्या। कसैले चाहिँ यतापट्टिदेखि गर्नुहुन्छ, म चाहिँ यतापट्टिदेखि गर्छु, तर नङले गर्दाखेरि दिँदैन जस्तो छ। नङ नि के हो, नङ त पाल्नु पर्ने हुन्छ तर गाइज। अनि आज त पुस 1 गते पो हो त। हजुरहरूले 1 गते के के गर्नुभयो, कसरी बिताउनु भयो? मङ्सिर नि गयो। यसपालि त मङ्सिरमा त के साह्रो बिहे भएको, के साह्रो बिहे भएको। हाम्रो गाउँमा नै बिहे नै, हाम्रो गाउँमा चाहिँ बिहे नै हुँदैन हौ। छ्या, कसैले बिहा गरे त हुने नि। बिहे खानु कति मन परिरहेको थियो। हाम्रो गाउँमा बिहे भए त वा हुन्थ्यो, तर के अब त सब हामीभन्दा ठुलोहरूले सबले बिहा गरिहाल्नुभयो। अब बिहा गर्ने भनेको हामी जस्तोले हो। हामी जस्तोलाई कसले लग्ला र बिहा गर्नु? हामी जस्तोलाई कसले लग्ला? ल गाइज, मोमै सानो सानो बनाऊँ, ठिक्कको बनाऊँ भनेको अब मेरो डोल्नु पार्ने नै ओजनै आउँदै छैन। मोमो is love. फेरि कसैलाई चाहिँ मोमो मन पर्दैन, तर मोमो प्रायः जसोलाई मोमो मन पर्छ है। कमेन्ट गर्नु ल गाइजहरू, मेरो युट्युब फ्यामिलीहरू प्लिज, हजुरहरू कतिलाई मोमो मन पर्दो रहेछ। अनि झोल मोमो बनाऊँ भनेको, तर झोल बनाउनुको लागि टाइमै पाउँदिनँ जस्तो छ। के गर्नु गर्नु।
अनि के पो भन्छ, यही मात्र म के साह्रो गफ गरेको है। तर आज त खासै मैले त भिडियोहरू नै केही गरिनँ गाइज। यो भिडियो चाहिँ एकदम छोटो हुन्छ होला, छोटो भए नि माया गरेर हेरिदिनु होला। आमा बेसी गफ गर्दिनँ, म मेरो फोन अफ गरेर यस्तो साइडमा राख्छु है। अनि एकैचोटि अब यो मेरो मोमो पाकेपछि म तपाईँहरूलाई भेट्छु। अनि अब टाइम अलिक छिटो भइहाल्यो भने चाहिँ म झोल मोमो बनाउँछु, नत्र चाहिँ अब अहिले यो मोमो त अब एक दुईवटा त उब्रिन्छ नै नि त होइन, नत्र अब भोलि बनाउँछु। तर हुन त अघि मैले फर्स्टमा स्टार्टिङमा भनेको थिएँ म झोल मोमो बनाउँछु भनेर, तर ढिलो भयो क्या गाइज। यो इस्कुसको मोमो बनाउँदा त यस्तै नै हुन्छ, एकदम ढिलो। एकछिनमा मिलाएर राख्नुपर्छ। लाइक अब छिट्टो भइहाल्यो भने म झोल मोमोको बनाएर उ गर्छु, अब अलिक टाइम नै भएन नै भनेपछि त्यस्तै त्यस्तै होला ल। हाम्रो मोमो देख्न सक्नुहुन्छ, अचारसँग मिठो हुँदैछ मम्मी। गाइस अनि हाम्रो मम्मी यहाँ खानु हुँदैछ। कति बजीदेखि सुरु गरेको, कति बजी खाँदैछु भन्नु त? 3 बजीदेखि सुरु गरेको नि, 3 4 5 6।
अनि म त बाहिर बाहिर।
तर यहाँ कतिमा ऊ मराउदेखि फर्किने मान्छेहरू नि आउँदै उ गर्दै गर्नुभयो नि त, त्यही भएर नि। अनि मेरो मम्मीको
के मुसो
मुसो होइन, मम्मीले ऊ आज चाहिँ मैले मात्रै बनाएको भन्दा नि भयो नि।
के
मम्मी बाहिर बाहिर उहाँको काम, अनि म यहाँ भित्र
म खानु सघाउँदैछु त नि,
कोमा जस्तो।
खानु सघाउँदैछु त नि भइगयो।
कस्तो मिठो भएछ मम्मी, मिठो है। यसपालि हामीले डाल्डा हालेर बनाएको नि त तेलको सट्टा, अनि मिठो हुँदो रहेछ। बट अरू बेला अब पछितिर नि अब नि डाल्डा नै बनाऊँ, डाल्डा नै हालेर बनाऊँ ल। ल खानु खानु मजाले। मम्मीले अब खान सघाउनु छ मुसो मुसो है मम्मीको अनुहारमा त। यो लुगा अघि भर्खर नै लाउनु भएको हेर्नु न, तर काम गर्नेको यस्तै हो।
अनि के हुन्छ त?
यो अस्ति मैले पठाइदिएको होइन, अलिक टाइट भएछ नि।
यस्तै त नि म चाहिँ किन खाऊ?
खानु खानु। ल गाइज अब चाहिँ मेरो पालो। 3 बजीदेखि सुरु गरेको, 4 5 6, 3 घन्टा लाग्यो मलाई यति मोमो बनाउनु। 3 घन्टा बाद खाँदैछौँ। अनि यता पछाडि चाहिँ छ्यालिङ बेलिङ के के हो के के छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु। तर मेरो मोमो बेसी पाकि नै गएछ, त्यस्तै त्यस्तै भइरहेको। खानु। अनि म झोल मोमो बनाउँछु भन्दै थिएँ नि, तर झोल मोमो चाहिँ अब आज यस्तै यस्तै भयो। भोलि अब एक दुईवटा उब्रिन्छ होला, अनि त्यसकै बनाएर खान्छु। 3 घन्टा
3 घन्टामा कतिवटा बनाएँ?
बनाएँ नि हौ अब म। 3 मक्टु 3 मक्टु 3 मक्टु कति भयो गर्नु त?
कतिचोटि ती 3 मक्टो?
तिनचोटि।
9 मक्टो।
9 मक्टुमा मतलब एक मक्टुमा 16वटा जान्छ नि। दामी भयो।